Welcome back to my channel केटा है त। अनि मैले भिडियो बनाएर हुन्थेँ नि त पहिलादेखि नै। अनि अहिले चाहिँ के भयो भने जुन मैले भिडियो बनाएको थिएँ नि पहिलाहरू, जुन पहिला बनाउँथेँ नि मैले, त्यो भिडियोहरू हेर्दाखेरि अहिले मलाई के लागिरहेको छ, मैले मेमोरी क्रिएट गरेँ हो कि, मैले होइन मेमोरी क्रिएट गरेँ हो कि, कसम चाहिँ भनेको मैले मजा गरेँ होइन केटा हो होइन। जुन मैले मेमोरी बनाएको थिएँ नि त्यो घरतिर बनाएको, म त्यो अहिले हेरेर खुसी हुन्छु कि, किनकि त्यो मेरो लागि बनाएको हो कि, कसैको लागि अरूको लागि कन्टेन्टको लागि बनाएको होइन, केहीको लागि बनाएन, मैले मेरो लागि बनाएको कि त्यो। मलाई त्यो भिडियोहरू हेर्दाखेरि अहिले यति खुसी लाग्छ नि होइन, मैले केही त मेमोरी कलेक्ट गरेर राखेको छु नि कहीँ त भनेर के। टिकटकमा पनि कलेक्ट गरेर राखेको छु मैले, युट्युबमा पनि कलेक्ट गरेर राखेको छु होइन, तर मैले राखेँ कि होइन। अनि त्यो हेर्दाखेरि यति मजा आउँछ नि मलाई अहिले होइन। मलाई घरको याद आउने बित्तिकै म त्यो भिडियोहरू हेर्छु होइन, म होइन लाइक अलिक हल्का इमोसनल त हुन्छु, स्ट्रङ त म अलरेडी छु कि, तर मेमोरी it's hard के केटा होइन। घरको याद, केटाहरूको याद होइन, सबैको याद आउँछ मलाई होइन। म युट्युबमा आफ्नो भिडियो हेरेर साइको हुन्छु कि मेरो लाइफ कस्तो थियो कस्तो भयो भनेर होइन। तर ठिकै छ केटा हो होइन, राम्रो दिन आउनको लागि दुःख धेरै देख्नुपर्छ, दुःख देख्दैछौँ होइन। लाइक अब हुन्छ नि यस्तो मुजी यस्तो सिचुएसनमा परिरहेको थिएँ म होइन, लाइक अब चाहिँ मुजी पुलअप हुन्छ कि होइन, अब चाहिँ मुजी निक्लिन्छु कि भन्ने भएको छ। अहिले केटा बुर्जमानमा छु होइन, अहिले लास्टै कफी बेसी खाने छ, कफी खान जाँदैछु अहिले चाहिँ होइन। 1.5 सेन्ट पर्छ भनेपछि के अरे 1 रुपियाँ अनि 50 पैसा पर्छ कि। अनि कफी खान जाँदैछु केटा हो। बाल छैन मलाई केटा हो, यहाँ यत्रो मान्छेको अगाडि कुनै मास फोबिया पनि छैन, क्राउड फोबिया पनि केही छैन। म मस्त बोल्न सक्छु कि, बोल्न सक्छु, भन्न सक्छु, जे भन्न मन लाग्छ त्यो भन्न सक्छु, बोलेर म गर्न सक्छु। त्यही भएर मान्छेहरू आइरहेको छ केटा, वाइल्ड आइरहेको छ, यसरी हिँडिरहेको छ मान्छेहरू। मलाई बाल छैन दोस्त केटा हो, म आफ्नो भिडियो बनाइरहेको छु, गरिरहेको छु नि, मलाई बालै छैन क्या। अनि अर्को कुरा के भने नि, दुबईमा म चाहिँ लाइफ भनेको मान्छे नै फक्टअप हुँदो रहेछ कि, कसम भनेको। अहिले सुरु सुरुमा भएर होला होइन, तर लास्ट गाह्रो पनि। अब धेरै बोल्यो भने केटा तिमीहरू इरिटेट हुन्छौ, सिधै कफी खाने बेला भेट्छु है तपाईँलाई। दुबईमा छु म होइन, बुर्जमान भन्ने ठाउँमा छु। कहाँबाट देखाउँ केटा तिमीहरूलाई, यहीँ बुर्जमान भन्ने ठाउँमा छु मैले होइन। अनि अहिले चाहिँ अब दुबई आएको एक्सपिरियन्स कस्तो भयो भन्दाखेरि, थोरै अब पैसा नहुँदाखेरि लास्ट गाह्रो हुन्छ नि त केटा हो। पैसा भयो भने चाहिँ हल्का के भयो भने I was हुन्छ नि, अब चाहिँ केही राम्रो होला कि जस्तो लागेको छ केटा हो है। अनि काम चेन्ज गर्न लागेको केटा हो, मेन कुरा त काम चेन्ज गर्न लागेको हो है। अब अर्को भोलि अब आज त्यसले अरू ठाउँमा काम लिएर जान्छु भनेको छ। अनि धेरै कुराहरू भइसक्यो केटा हो है। म चाहिँ एउटा कुरा चाहिँ के भन्छु भने अलिकति बुझेर केटाहरू राम्रोसँगले बुझेर होइन गरेर अनि बल्ल तिमीहरू आउने गरेर विदेश आउँदाखेरि चाहिँ है, मलाई अलिकति झन् भित्रै मनैबाट के मैले मजा गरेँ होइन केटा हो, सिरियस टक हान्दैछु होइन। लास्टै गाह्रो भएको थियो कि एउटा समयमा, मसँग दबाई गर, मसँग 1 रुपियाँ पैसा पनि थिएन कि, यहाँ फेरि एक एक रुपियाँको भ्यालु हुन्छ होइन, मसँग 1 रुपियाँ पैसा थिएन। म सिधै गएर अब कफी खान्छु कि, अब लाइक म सिधै अब जान्छु होइन, सिधै गएर कफी खान्छु कि म। मलाई यस्तो सिक हानेको थिएँ कफीको होइन, तार अब बियर पनि खाइरहेको हो त खाना चाहिँ होइन, तर मलाई सिक चाहिँ कफीको हानेको चाहिँ ओभर सिक हानेको थिएँ कि। अब जान्छु केटा हो होइन। अनि अब कस्तो हात दुखेको मेरो, हात दुखेको, आम्मा डेन्जर हात दुख्यो यार। जान्छु होइन, कफी खान्छु सुरुमै होइन। अनि दुबई देखियो केटा, दुबई यही हो दुबई, मुजी यही माटो नि होइन। यसलाई चाहिँ बुर्जमान भन्छ, यो चाहिँ बुर्जमान भन्ने ठाउँ हो, दुबई यही हो केटा हो। यहाँ लाइफ भनेको यस्तै छ, यसरी नै चलिरहेको छ। अनि केटा मान्छे भएपछि आत्तिनु हुँदैन केटा, मेन कुरा चाहिँ आत्तियो भने चाहिँ सक्कियो, आत्तिनु भएन, हिम्मतले काम गर्नु पऱ्यो, घर फ्यामिलीलाई राम्रोसँगले कुराहरू सब गर्नु पऱ्यो होइन, राम्रो गर्नु पऱ्यो केटा मेन भनेकै। अहिले चाहिँ अब मलाई के लाग्छ भने मेरो पोइन्ट अफ भ्यू के छ भने, म जति स्ट्रङ भएर बस्यो होइन, म जति मुजी राम्रो भएर बस्यो त्यति नै मेरो लागि प्रफिट हो क्या। भोलिको दिनमा मैले मेरो लाइफ कहाँबाट कहाँ जाला थाहा छैन मलाई। म अहिले यसरी भिडियो बनाउँदा हिँड्दैछु होइन, भोलिको दिनमा मैले म कहाँ ल ठिक छ मैले होइन अलिकति बेटर त हुन्छ कि भनेर म सोचिरहेको छु नि त होइन। मैले फोन लिएको होइन, भिडियो गर्न लिएको केटा मैले, त्यो अरू केही गर्न लिएको, भिडियो नै गर्छु, युट्युब नै गर्छु भनेर लिएको होइन। अनि त्यो पनि गर्नुपर्छ कि मैले एनी how गर्नै पर्छ, किनकि मलाई यो फिल्डमा मलाई काम गर्नु छ, गरेर देखाउनु नै छ होइन। त्यसपछि अहिले चाहिँ अब मेन कुरा भनेको यहाँ केटा हो होइन, अलिकति हुन्छ नि त्यो समयले साथ नदिएर होला होइन, टाइमिङ नमिलेर होला, हल्का हुन्छ नि कस्तो लोन्ली लोन्ली फिल हुन्छ होइन। रातभरि सुतेको छैन यार, कसम केटा, रातभरि सुतेको छैन, किनकि निन्द्रै लाग्दैन यार। घरको यार यताउता सोध्छु होइन, कस्तो कस्तो कुराहरू छ यार केटा हो। र गाडीहरू चाहिँ बल बल देख्न पाइन्छ केटा। पोर्से हेर केटा, पोर्से पोर्से मैले पोर्से पोर्स मैले युट्युबमा हेरिन्थ्यो होइन, जिटी सिटी यहाँ त डेली हेर्न पाइन्छ, प्राङ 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 यस्तो दामी पड्काउँछ, बवाल मजा आउँछ केटा होइन। अहिले चाहिँ अब लाइफ भने यस्तै छ, लाइफ गोज अन। अहिले चाहिँ अब रुम जाँदैछु होइन। खै म चाहिँ गर्मी पनि भएन, अघि आउँदाखेरि डेन्जर गर्मी भइरहेको थियो, अहिले त गर्मी पनि भइरहेको छैन, के भयो एक्कासी है। ठिक छ केटा, यस्तै छ। खाना खाएको छैन, खाना खानुपर्छ गएर अब बनाएर। सानो कामले निक्लेको थिएँ, काम पनि बन्यो। अब अहिले चाहिँ अब रुम जाँदैछु। सुरुमा चाहिँ मेन चाहिँ कफी खानुपर्छ केटा सुरुमा है त। कति चाहिँ मैले चाहिँ एउटा भिडियो चाहिँ लास्ट टाइम मुख छाडेर बनाएको थिएँ कि, अनि कतिजनाले भन्नुहुन्थ्यो यसरी मुख छाडेर बनाए यति। मलाई कसम भनेको मलाई मामाले र माइजूले अनि घरको मान्छेले, मेरो घरको मान्छेले त अब मुख छाडी नै रहेको देखेर नै छन् होइन। अब यस्तै छ, यसको क्यारेक्टर यस्तै छ होइन। म पुरै फेक हो केटा, जति म राम्रोसँगले बोल्छु नि यो क्यामेरा अगाडि होइन, म फेक हो, मलाई फेक बन्नु परिरहेको छ कि, किनकि मेरो त्यहाँ घरमा मान्छेहरूले देख्छन् होइन, घरको मान्छेहरूले अलिकति नराम्रो किन सुन्ने बनाउनु भनेर कारणले गर्दाखेरि मैले मुखसुख छाडिनँ। म फेक त भन्दैन होइन, जुन तर जुन रियल हुन्छ नि खुलेर, ल केटा मस्ट्याङ हेर है, मस्ट्याङ मस्ट्याङ जुन खुलेर बोल्नु चाहिँ मैले पाएको छैन कि। म मुख छाड्दै बोल्छु बोल्दाखेरि होइन, गाली दिँदै बोल्छु होइन। अनि मलाई चाहिँ मेरो फ्यामिलीको हुन्छ नि, मेमोरी रिलेटिभ्सहरूले पनि के भन्नुहुन्छ भने मुख छाड्दै नबोल होइन, राम्रो बोल होइन, सबले राम्रै सोध्छन् भनेर भन्छन् होइन। अनि म चाहिँ के सोध्छु भने ठिकै छ नि त होइन, अब यस्तै रहेछ है। ए मैले रेड लाइट भइसक्यो यार केटा, कुदुङ सुरुमा। अनि म चाहिँ मामाले पनि अब गाली गर्नुहुन्छ होइन, मामाले गर्दा यहाँसम्म आइपुगेको छु होइन, मामाले धेरै साथ सपोर्ट दिनुहुन्छ। अनि मैले मुख छाड्नुको कारण चाहिँ के हो भने केटा हो, भिडियोहरूमा धेरै कम मुख छाड्छु होइन, किन के हो भने चाहिँ अलिकति घरको फ्यामिलीलाई कसैले तेरो छोरोले यस्तो गरिरहेछ, तेरो भान्जाले यस्तो गरिरहेछ, तेरो नातिले यस्तो गरिरहेछ, तेरो भाइले यस्तो गरिरहेछ होइन, आन्टीहरूलाई पनि यस्तो गरिरहेछ, के बोल्या हो भन्ने कुराहरूले हर्ट नगरोस्, मैले गर्दाखेरि मेरो परिवारलाई केही नहोस्, केही आँच नआओस् होइन, केही नहोस् भन्ने कुराले मात्रै हो। नत्र त म चाहिँ केटा हो, मा कसम मजा गरेँ होइन, यस्तो यस्तो भनेर म भिडियो हाल्थेँ नि। पोस्ट गर्न त म छोडिनँ, एनी how post गर्छु, एनी how नै पोस्ट गर्छु, तर डेन्जर बोलेर गर्थेँ कि। त्यही कतिजनाले त पर्फ्युम बनाउँछ नि युसेफ भाइ भन्ने होइन, यो हो कि युसेफ भाइको पसल केटा हो, यही हो होइन। अनि यो चाहिँ ट्याक्कै मेरै रुमको नजिकै छ क्या, यहीँ छ यी केटा हो होइन, यी अगाडि नै छु, उभिरहेको छु, यही युसेफ भाइको पसल हो कि। तर एक दिन यहाँ गएर एउटा पर्फ्युम बनाउनु छ कि मलाई, पर्फ्युम चाहिँ कस्तो बनाउँछस् भनेर मलाई मैले होइन एउटा स्मेल यस्तो मनपर्ने छ नि केटा होइन, एउटा स्मेल यस्तो मनपर्छ मलाई, त्यो स्मेलको म बनाउँछु के, किनकि त्यो स्मेल मलाई होइन एभ्री टाइम क्यारी गरेर हिँड्न मन छ कि, एभ्री टाइम आफूलाई आफूमा क्यारी गरेर हिँड्न मन छ कि, लगाएर होइन त्यो बडी स्मेल चाहिँ like I want to feel that moment केटा हो। त्यो स्मेल चाहिँ मलाई लाइक हुन्छ नि समटाइम्स भए पनि त्यो कसैको स्मेल हो होइन, कसैले युज गर्ने स्मेल हो, युज गर्थ्यो त्यो पर्फ्युम, अनि मलाई त्यो स्मेल एकदम एकदम मन पर्थ्यो। अनि लाइक मलाई त्यो छोड्दै केटा त्यो कुराहरू अलिकति मलाई खुलेर भन्न मन लागेन, आएन, मैले भन्दा पनि भन्न पनि सकिनँ होइन। अनि तर मेन कुरा के हो भने एक दिन जानु छ त्यहाँ गएर एउटा पर्फ्युम चाहिँ बनाउनु पर्ने छ केटा, लभली खालको पर्फ्युम बनाउनु मन छ होइन मलाई, बनाउँछु म। अहिले त भर्खर आएको एक महिना त भएको छैन होइन, त्यही पनि लाइफ गोज अन भन्दै हिँड्दैछु भनेपछि केटा हो भइहाल्छ नि। अनि चाहिँ यो चाहिँ ठुलो पार्किङ हो केटा हो, यहाँ चाहिँ दारू सारू हान्ने होइन, अब बेलुका बेलुका यसो पाउँछ त्यहाँ ब्ल्याकमा होइन, पाउँछ, रियालिटी टक्स है, पाउँछ त्यहाँ होइन। अब म चाहिँ फेरि तैँले पनि खान्छस् होला नि भन्छ होला। अब हेर्नुहोस् त्यस्तो नराम्रोसँगले त होइन, राम्रै छ इमेज अहिलेसम्म त होइन, राम्रै छु होइन, सधैँ राम्रै हुन चाहन्छु। त्यही भएर चाहिँ अहिले अब यस्तै छ। अनि यहाँ चाहिँ भनेको हिन्दी चाहिँ बोल्न आउनु पऱ्यो केटा हो, हिन्दी बोल्न आउनु पऱ्यो। मेन कुरा भनेको इङ्ग्लिस मुजी राम्रै हुनुपर्छ, इङ्ग्लिस राम्रै हुनुपर्छ, इङ्ग्लिस पनि राम्रैसँगले बोल्न आउनुपर्छ केटा हो। इङ्ग्लिस पनि राम्रोसँगले बोल्यो भने चाहिँ बेटर हो, नत्र त तिमीहरूलाई कतिलाई क्यामेरा फेस गर्न गाह्रो हुन्छ नि। मलाई त आनन्दले के यत्रो मान्छेहरू हिँड्छन् मेरो अगाडि वरिपरि, मलाई कति मान्छेहरूले हेर्छन् कि होइन, तर बाल छैन कसैको मलाई मुजी। म बनाउँदै हिँड्छु भिडियो, मलाई गर्नु छ यो फिल्डमा, मलाई काम गर्नु छ केटा हो, एनी how मलाई यो फिल्डमा काम गर्नु छ, म गर्छु कि जसरी पनि। र गर्मी चाहिँ भइरहेको छैन यार, अघि जाँदाखेरि डेन्जर गर्मी भइरहेको थियो, अघि मलाई धेरै टेन्सन थियो नि त, अहिले पैसा आएपछि हल्का टेन्सन कम भयो नि त, त्यही भएर होला। अनि मैले राति राति चाहिँ यहाँ बिहान तिमीहरूको बुर्दोमा केटा हो, कतैतिर गर्लफ्रेन्ड छ, तिमीहरू गर्लफ्रेन्डसँग बस्छौ लिभिङमा भने चाहिँ बिहान बिहान चाहिँ पिक गर्ने गर केटा हो, गर्लफ्रेन्डलाई पिक गर्ने गर होइन, किनकि लास्ट ड्रङ्क हुन्छ क्या मान्छेहरू यहाँ। मलाई 5 बजे बिहान ल्याङ गरिरहेको थियो, मलाई घर छोडिदिए यो त्यो भनेर ल्याङ गरिरहेको थियो, पुरै सुतेर बसिरहेको थियो होइन। यस्तैमा यहीँ यस्तै यस्तै गल्ली हुन्छ नि, यस्तैमा सुतेर बसिरहेको थियो कि। अनि एउटा मान्छेले आएर त्यसलाई उठाएर लिएर गयो होइन, पुरै ड्रङ्क भएर ल्याङ फ्याङ, नेपालभन्दा बिजोग हो केटा ड्रङ्कमा त यहाँ त। त्यो पुलिसले देख्यो भने त गाँड चोदिन्छ फेरि पुलिसले देख्यो भने त। अघि उतापट्टि शीतल थियो नि त, उतापट्टि हेर्दा त शीतलै छ कि, यतापट्टि आयो लास्ट गर्ने भयो यार केटा यार। आम्मामामा यो साइडमा हो कि मेरो रुम चाहिँ। अनि लास्टै गर्मी भयो यार, ओभर नैमा वाइल्ड गर्मी कि केटा हो त। खाना नि खाएको छैन अहिलेसम्म। मेन कुरा त अरू कुरा भनेको माटो नै के भन्ने अब, मैले त्यो टेन्सन प्रेसरले गर्दाखेरिमा धेरै कुराहरूसँग के भन्ने यार, लाइक कस्तो हुन्छ नि, म खुलेर अझै बोल्न सकिरहेको छैन कि मलाई यो क्यामेरा अगाडि यार, किन नसक्यो होला यार। म कफी खान मन थियो दोस्त यार, यहाँभित्र गएर चट्ट लगाएर कफी खाइदिउँ क्या गएर भित्र यार। फेरि पैसा बचाउनु पर्छ सोच आउँछ फेरि यार। अहिले यो मुभ नलिउँ होला, यहीँ 1.5 भनेपछि 1 रुपियाँ 50 पैसामा पाउँछ दुधवाला, त्यही खानु पर्ला यार। अब रेस्टुरेन्टमा छिरेर खान मन थियो कि मलाई, मसँग पैसा छ, पुग्ने पैसा छ कि होइन, तर फेरि अब त्यो पैसाले अब काम पनि त छ नि केटा हो है, अब के गर्नु यार केटा हो। कस्तो कफी खान मन छ यार, कफी चाहिँ लास्टै सिक हानेको छ कफीको यार मलाई। र त्यो रेस्टुरेन्ट देखेपछि जाउँ फर्क्यौँ फर्क्यौँ, एउटा मनले फर्की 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 जा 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 खा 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 भन्दैछ, फेरि एउटा मनले अब पैसा चाहिन्छ नि फेरि त 20 दिन पैसा बिना बसेको मान्छे होस् नि फेरि यहाँ 20 दिन पैसा बिना बस्दाखेरि तँलाई कस्तो फिल भएको थियो त्यो सोच भन्दैछ फेरि एउटा मनले। मेरो फेरि मनमा कुराहरू फेरि खेल्न थालेपछि डेन्जर कुराहरू खेल्छ कि केटा हो। अनि अब अरू कुरा त यस्तै हो केटा हो होइन, लास्टै गाह्रो भयो यार, यो हातले पनि गर्नु पर्दो रहेछ यार, आमै यो हातले पनि गर्नु, यो हातले लास्टै गाह्रो भयो यार। कपाल काट्नु मन थियो यार, कति कुराहरू गर्न मन छ कि, तर पैसाको सर्टेज हुन्छ भनेर गर्नै सकेको छैन यार। ठिकै छ केटा हो, लाइफ गोज अन। कफीको सिक मेटाउँछु अब गएर त्यहाँ है त। उफ गर्मी केटा हो, लास्ट गर्मी भयो, उतापट्टि शीतल थियो, यतापट्टि त लास्टै गर्मी भयो यार, डेन्जर गर्मी। त्यहाँ जान्छु मस्त एउटा कफी लिन्छु, कफी चाहिँ खान्छु केटा हो। ल ल केटा हो, यस्तो गर्मीमा पनि यस्तो कफी खाँदैछु म चाहिँ होइन। अहिले चाहिँ कफीको सिक हाने चाहिँ लास्टै। आहामा बल्ल रात भयो यार, बल्ल केमा अलिकति बल्ल फिल आइरहेछ कि। कफी is the best केटा, coffee is the best, addiction हो कि मेरो त। बाइक त हेर्नु न, फेरि बाइक त बवाल छ यार। कफी कफी केटा हो, कफी बवाल मजा आयो, बल्ल चाहिँ बल्ल मजा आयो। 20 दिनको पेमेन्ट लिएको हो नि त मैले, 20 दिनको पेमेन्ट मेरो केटा हो होइन, 1100 अनि 3 रुपियाँ आएको थियो। नेपालको 46,000 केटा हो। 46,000 एकैछिनमा थियो कि मसँग, एकैछिनमा थियो कि मसँग 46,000। 46,000 थियो केटा हो मसँग अहिले होइन। नेपालमा 45, 46,000 भनेको धेरै हुन्छ कि। अघि मसँग थियो कि, तर अहिले अब फेरि रुम रेन्ट, खाना खाएको पैसा, यताउता गरेको पैसा दिँदाखेरि सक्यो सक्यो। तर अलिअलि छ केटा हो, त्यो सेफ साइडमा राख्नुपर्छ है फेरि, सेफ साइडमा, धेरै सेफ साइडमा राख्नुपर्छ त्यो कुरा चाहिँ। कफी खाऊ केटा हो, बवाल हो, कफी खानुपर्छ बवाल। कफी खाँदैछु म पनि, केही खाएको छैन नि त, बिहानदेखि भोकै छु, एकवटा कफी खाइरहेको छु यार। यही बिल्डिङ हो केटा हो, तिर्मार दाई बस्ने मैले यही बिल्डिङ हो, यही बिल्डिङमा बस्छु होइन। रुम कस्तो छ देखाउन सक्दिनँ किनकि बिजोग छ, बबाल बिजोग छ। मजा आइरहेछ मलाई। 46,000 एकैछिनमा उडाउँदा पनि मजा आयो, एकैछिनमा उडायो क्या, सबै सबै सक्यो क्या, केही छैन अब दाइसँग। त्यही पनि सर्भाइभ गर्न सक्नुपर्छ केटा हो, केटा मान्छे भएपछि बिना पैसा पनि सर्भाइभ गर्न सक्नुपर्छ केटा हो। पैसा आउने बित्तिकै फेरि रही सुरु हुन्छ, कफी सफी फेरि खानेकुराहरू बाटाबाटी सुरु भइहाल्छ। मजा आयो। ल केटा अब रुम जाउँ, धेरै गर्मी भयो यार। अब चाहिँ रुम 6 फ्लोर जाने हो म चाहिँ। दाइ यस्तो छ, दाइले भ्लग हान्छ केटा हो, भ्लग हान्छ। 0.5मा छ कि 0.5मा, अघि 0.5मा दुई तिनवटा भिडियो नभएर चाहिँ ल्याङ भएर चाहिँ दाइ चिलमा छ। ए अलिकति यो चाहिँ भएन छ दादा, अहिले चिलमा छ होइन, मजा आइरहेको छ केटा हो। गर्मी चाहिँ वाइल्ड छ यार, यस्तै छ यार लाइफ भनेकै। आयो फ्लोर, आयो फ्लोर, आयो 6 फ्लोर, मेरो फ्लोरै 6 हो क्या, 6 फ्लोर। ए रुम केटा हो। अब सुरुमा सबभन्दा ब्याड स्मेल आउँछ कि रुम छिर्नुभन्दा अगाडि नै, छिर्ने बित्तिकै यो कुराहरूले क्या। मैले यो साइकल, मेरो साइकल केटा हो, मैले देखाइराख्ने साइकल टिकटकमा यही हो। धेरै दुःख छ केटा हो, धेरै दुःख छ। चप्पल टक्क लगाएर उठायो, यहाँ राख्यो है। अब है यस्तै छ रुम केटा हो, यस्तै छ। ओहो दाइ के छ? ए दाइ सेन्ट्रो गएर आएको दाइ यार, आम्मा यस्तो गर्मी भएर। ए किचन केटा हो, एकछिन रेस्ट हान्नु। गाह्रो छ केटा हो, गाह्रो छ, धेरै गाह्रो छ यार, धेरै गाह्रो छ विदेश। ल हिँड्न लागेको अब यहाँबाट कहाँ लगेर फाल्छ थाहा छैन यार। अब जिन्दगीमा अब यस्तै छ केटा, कहाँ लाग्छ के गर्छ थाहा छैन। अघि एकछिन खुसी लागिरहेको थियो केटा हो, खुसी थिएँ एकछिन त होइन, अहिले अब फेरि दुःखी भइसकेँ। यसरी हिँड्नु परेको छ, कहाँ लगेर राख्छ अब, के गर्छ केही थाहा छैन। यसरी हिँड्नु परेको छ केटा हो, लास्टै दुःख छ मलाई केटा हो, लास्टै दुःख। अब हेरौँ कहाँ हुन्छ के हुन्छ होइन।
ठिकै छ, राम्रै ठाउँमा लगाएर राख्यो भने केही भयो, राम्रै बेटरै भइहाल्यो भने ठिक छ केटा हो। त्यस्तो छ केटा हो, केस प्याक गरेको छु। अब हेरौँ केटा हो कहाँ लगाएर राख्छ भन्ने कुरा हो। टेन्सन भइरहेछ केटा हो, टेन्सन। यसरी निक्लेर हिँड्नु परेको छ रोड रोडमा, गाह्रो छ नि केटा हो, गाह्रो छ। लाइफ नै फक्ट अप भइसक्यो क्या मुजी। के भन्ने यार, एक्सप्लेनै गर्न सकेन केटा हो। ठिक छ, यस्तै छ होइन लाइफ भनेको, हसल गर्ने हो, राम्रो नराम्रो दिन रहेछ। यस्तो मनै भारी भइरहेछ क्या यसरी हिँड्दाखेरि। ल केटा हो, ल यस्तै छ। यो भिडियो आज अपलोड गर्छु म त्यो पनि युट्युबमा है त। जाँदा पनि अब यही लिफ्टबाट जाँदैछु, आउँदा पनि यही लिफ्टबाट आएको थिएँ केटा हो होइन, जाँदा पनि यही लिफ्टबाट जाँदैछु। हेरौँ अब के हुन्छ, कहाँ पुग्छु भन्ने कुरा छैन यार। लाइफले लास्टै च्यालेन्ज हानिरहेको छ केटा हो, डेन्जर च्यालेन्ज हानिरहेको छ। एक्सेप्ट गर्ने केटा हो, लड्ने हो, जित्नुपर्ने छ यार यो लडाइँमा होइन, बाघ बनेर जित्नुपर्ने छ कि। आउँदा पनि यही लिफ्टमा आएको थिएँ, उताबाट आएको थिएँ आउँदाखेरि, जाँदा पनि यहीँबाट जाँदैछु। हेरौँ कहाँ पुग्छु, कसरी पुग्छु। लाइफ बेटर बनाउनु छ केटा हो, हसल हान्छु हान्छु। Let's go केटा हो, सुर्केश म let's go. के हुन्छ कसो हुन्छ थाहा छैन, तर let's go केटा हो। लाइफ स्ट्रङ हुनुपर्छ, धेरै स्ट्रङ हुनुपर्छ मान्छे भएपछि केटा, केटा भएपछि धेरै स्ट्रङ हुनुपर्छ। Let's go. खुल्जा भाइ खुल्जा। आउँदा नि यही बाटोबाट आएको थिएँ केटा हो, जाँदा नि यही बाटोबाट गइरहेको छु। लाइफ गोज अन केटा हो, लाइफ गोज अन। चिल्लर छ, $1.5, एक रुपियाँ 5 पैसा छ, 5 पैसा छ, त्यही त हो केटा हो। यहाँ हलिउड अगाडि आइज भनेको थियो, हलिउड अगाडि आइसकेँ। लाइफ गोज अन केटा हो। एउटै कुरो कतिचोटि रिपिट गरेर भन होला, तर त्यो भन्नुमा एउटा धेरै कुरो रात छ केटा। ल यसै के हुन्छ अब। एजेन्टले लिएर आयो केटा हो, यस्तो नराम्रो ठाउँमा ल्याएर फालिदियो नि होइन। पहिलाको ठाउँ बेटर थियो होइन, कामको लागि चाहिँ बेस्ट थियो होइन, खानाहरूलाई गाह्रो भए पनि, तर यहाँ चाहिँ लास्टै गाह्रो छ केटा हो। यस्तो बिजोग भयो, यस्तो ठाउँमा ल्याएर राखिदियो। अब जाने सोचिरहेको छु, हेरौँ के हुन्छ होइन। भिडमा चाहिँ नआइज केटा हो, भिडमा नआइज, कहिले पनि नआइज केटा हो। कोही पनि आउँदै हुनुहुन्छ भने भिडमा कहिले पनि नआउनु होला। झन् बिजोग झन् बिजोग बनाएर ल्याइदियो। अझ दाइ पनि छ नि अब त, अर्को यहाँ दाइ, अहिले दाइ र म दुइटा दुइटा बिजोग भएको छ मैले त होइन दाइ।
हेलो हेलो, हिजो
एकजना अब हिजोसम्म त म एक्लै बिजोगमा भएको थिएँ, अब दाइ पनि म सँगसँगै दाजुभाइ सँगै दाजुभाइ यस्तो बिजोग छ्या मा कसम भनेको।
दाजुभाइ खाऊ सानो तिमी खाऊ ल।
लेबर एरिया के केटा हो, लेबर एरिया, पुरै लेबर एरियामा ल्याएर फाल्दैछ। मा कसम यार, टाउको दुखिसक्यो यार। अब कसरी गर्ने होला, के गर्ने होला यार, लास्टै गाह्रो यार, लास्टै गाह्रो। अब त झन् ल हिजोसम्म त म चाहिँ बेटर ठाउँमै थिएँ भन्न नि केटा, हिजोसम्म त ल राम्रै थियो मलाई, अलिकति अप्ठ्यारो थियो। यहाँ यस्तो पुरै बेत्तरै भयो क्या मा कसम, लास्टै बिजोग यार। राइट सेकेन्ड डे होइन, सेकेन्ड वर्कमा ल्याएर छोडेको, यस्तो बिजोग बनाएर छोडिदियो नि। सेट भयो यार, सेट।